दिदी, आज हामी कता छौँ?
आज हामी समी भन्ज्याङ गाउँमा आएको खुर्सानी टिप्दै, अर्गानिक खुर्सानी टिप्दैछु। अहिले कति हुन्छ यो भरि हुन्छ कि हुँदैन हेर्ने है अहिले पछि।
सिसी दाई, आज हामी कता छौँ?
हामी दुई पिप्लेदेखि माथि समी भन्ज्याङमा अब दिदीहरू खुर्सानी टिप्दैछ।
समी भन्ज्याङ।
म चाहिँ यो घिरिम्लाको जालो टिप्न लाग्यो। अब घिरिम्लाको जालोले
अब हामी यो पतिना पनि लैजाने हो।
गाँजाको बोट कति धेरै यहाँ, गाँजाको बोट किन गाँजा खान्छ तिमीले?
भाले त जक्खड रहेछ यार माटो।
त्यो हो त झटार ल्याउनु यो
कति मजा भएको खुर्सानी टिप्नु है रितु।
अझ यसमा छ स्यालब्याल।
हामीले अब घिरमलाको जाली
जिउ निस्ने के
हो र कहाँ जानु लाग्यो रे?
आफू त नपात्ने जस्तो
माथि खुर्सानी टिप्दै
गइदियो। डल्ले डल्ले खुर्सानीको बोटमा त रातो पाके जस्तो त पनि रातै टी सर्ट लाएर आएको छ त। खै कति टिपिस देखा त।
लोकल डल्ले खुर्सानी।
प्योर लोकल यार।
आम्मामा।
खतरा मिठो।
ल।
पैसा आयो नि है।
ल म माथि गएँ।
ल ए हामीले यति टिपिसक्यो। अर्गानिक खुर्सानी टिप्दै। कति टिपिस
अब हजुर, ए बाँदरले खाँदो रहेछ।
रुपिस?
यस्तो कालोहरू पनि सबै हाल्नु।
पहिलाको भरे
बार्तली चढ।
बाटो चढ्नु पर्यो। पहिलोचोटि दिदीको घर आएको। कति मजा छ है, आनन्द घरहरू पनि। त्यो पहिला पहिला यस्तो घरहरू बसिन्छ।
हाम्रो ठुलो दिदीको घर।
ठुलो दिदीको घर है यो चाहिँ, ठुलो दिदीको घर। आँटी कति वर्षपछि आँटी देखियो। यसरी चढेर, यसरी यसरी चढेर गोदाम, पुरै गोदाम माथि आँटी टुई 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 झरेर
अस्ति हामी गएको होइन दुईजनासँग गएको होइन हामी।
भात पकाइहाल्ने अहिले, भात पकाइहाल्नुहोस् कि पछि ल।
यो ल अर्गानिक भात पकाउने सबै। ओहो आज त लु मसला रुवाई रुवाई मसला पिन्नेको अनुहार नि देखा त यहाँ दिदीको घरमा आएर खोइ देखा सबै pin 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 pin.
Ritu Lama mixture
Ritu Lama mixture local भाले पुरा अर्गानिक साग, अर्गानिक सबै मोही। यस्तो हो नि, यस्तो हो नि।
अहिले रेडी भएपछि
अनि खुर्सानी अघि टिपेको खुर्सानी सबै यहाँ रेडी छ। अब टक्क लाएर पकाउने हो। आगो दन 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 के हो हाम्रो भेनालाई भोग लाएर आमामामा के हो यस्तो।
भोक लाएर भयो।
अब मासु भुट्ने हो। मासु
ल आफै गर्छु।
मेथी यहाँ गरेर
पज गर्नुभयो।
यता पनि
ल है, सुरु गरेँ है, गरौँ।
मैले देखाएको छेउकोमा पनि थिच्ने फेरि है।
अँ के अँ है,
ल
अनि बन्द नि गर्नु।
ल
यस्तो
कसले समाउनु हात यसरी
ल
गर, अब त अलिक
समाउनु,
ल ल
ठ्याक्कै प्याच होइन तल।
उताको हात आउनु खोज्छ के।
अँ अँ ल ल भयो, यो बिचको रातोलाई हो।
पक्नु पर्ने। ए पक्नु एकछिन पक्नु।
अहिले भेना त्यति भन्नु, अनि पछि यहाँ पकाएको मात्र फोकस चाहिँ म छुट्टै गर्छु कि। ल छिटो गर्नु त, यहाँ प्याज खर्नु पज गर्नु।
ल।
अब यहाँ आहा आज त आगोमै पकाएको खाना खान पाएपछि त कति पछि है।
अब हाम्रो भुटुवा पाक्दैछ, भुटुवाको लागि
बस्न त गाउँमै हो कि मजा त होइन त। सब अर्गानिक खान पाइने कि के गर्नु।
शीतले
अनि प्याज त सबेन।
यहाँनिर
ज्वाइँ ज्वाइँ
हालेको होइन,
लोकल वाले
अन्डा क्याप्यान हालेको त्यो चाहिँ लास्टमा हाल्नु क्या। दुइटा हुन्छ त, एउटा खाऊ
खै
एउटा गयो क्या।
बिउ हेर त, घिरिम्लाको बिउ दिदी टिप त,
के लिएर आइस? जालो जिउ अनि अर्ग्यानिक जालो।
घिरिम्लाको जालो
ओहो ल ठिक छ ठिक छ।
चोरै दिदी घिरिम्ला।
कस्तो मजाले बलेको सालको दाउरा है, धुवा फु फु धुम्रोले गर्नै नपर्ने के। गर्मी भएन, अब त गर्मी लागिसकेछ भाइ, फागुन लाएर डल्ली। मै यहाँ छ खा अर्ग्यानिक मै।
आउँछ नि। ल ल, यहाँ आगोमा कस्तो भएको मलाई म दिन्छु है।
कस्तो भयो लु खा खाएको मकै भरेको लागि पार्दैन छ अरे। खाइदियो कलक कलक खाइदियो। हो नि यस्तो हो नि। आमामा मेहनत मेहनत।
ससुराली पनि ल्याइदियो भनेको त्यही भएर।
ससुरालीमा नि ल्याइदेऊ रे। ल ल झार्न त है।
ल ल
ल यो गाउँघरतिर त बेसार र नुन हालेर मात्रै खाने लास्टै मिठो हुन्छ कि है। लास्ट मिठो हुन्छ यस्तो।
अनि आगोको छुट्टैवाला फ्लेभर हुन्छ।
आगोको यो उस छुट्टै हुन्छ क्या फ्लेभर, अनि मिठो हुन्छ क्या। मलाई त कस्तो मनपर्छ। भात पकाउने हो यो भड्डु, भड्डु भन्छ कि कसौडी भन्छ, यो भड्डु नि भन्छ कसौडी नि भन्छ है। झोलवाला यहाँ छुट्टै छ। के भयो तँलाई? हँ गर्मी भयो डल्ली? पाक्यो
अब पाक्यो
पाक्यो।
पाक्यो, भुटुवा रेडी।
ओहो अघि झैँ गरेको भुटुवा होइन? ल ठिक छ ठिक छ।
डन।
सब अर्ग्यानिक के आज। एउटा हाल त चाखौँ ले साह्रै।
खानु मलाई ल
हो यहीँ हाल्दे, गाउँघरमा यस्तै हो।
ल
चाख्छु ल, तातो छ के।
ल, नुन पिरो।
ए तरुल निकाल्यो?
तर गाह्रो पर्छ त, भिडियो बनाउनु मात्र आउँछ, खन्न आउँदैन त।
ए आमा आफै नि कस्तो दामी तरुल। ओहो है
यो केमा हाल्ने खाने यो दालमा?
यो तरकारी उसनेर खाने हो है जय, उसनेर खाने हुन्छ है।
हुसिनेर खायो नि हुन्छ यो।
खै बेना कति खानुभयो? आमा नि अब त पुग्छ बेना।
छ
आमामामा तरुल त
ललित यहाँ आएर छिटो।
यहाँ आइज त। अबे कुकुर त्यहीँ छ नि फेरि।
खाजा हाल अब भुटुवा पाक्यो, खाजा खाँदै गर्ने हो। पुग्छ त्यत्रो तरुल। अर्गानिक भटमास। हो खुर्सानी नि हाल।
सबजनालाई हात धोएर बस्नु।
ल हेर्नु, हो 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 हो, यो हाम्रो गाउँले जीवन। ल ज्वाइँ झोलो, त्यो झोलो हाल ल एउटाले। ल हामी यहाँ खाजा रेडी भइसक्यो। अब यो झोलोवाला त्यहाँ बसालेर खान बस्ने। चाहिँ कस्तो हो पिँढीमा बसेर है खतरा खा खा।
दामी छ दामी।
बिहान कस्तो भएछ त सालीहरूले पकाएको आज?
दामी सालीहरूले पकाएको मिठो भइरहेको, मजा आइरहेको खानालाई।
दामी भयो हो। ल ल खानु खानु, ल ल।
कसरी बोलेको दिदी? हिजोको दुखेको खुट्टा।
हिजो के छैन, हिजो त्यत्रो हिँडेर आएर है आज फेरि गाउँमा।
अब यस्तो चाहिँ टक्क लोकल कुखुराको झोल।
यो चाहिँ झोल हो त तैँले आएको भुटुवा खाजा है, यो चाहिँ झोल है।
झोल झोलवाला बनाउनु त।
ऋतुको प्लेट खोइ लुकाएर चिकन हाल्दैछ नि त।
ल कागती पनि
मलाई चाहिँ स्प्राइटमा हालेर खाने त्यहीँ राखिदिनु मेरो।
ल, त्यो झैँ गर अनि खाऊँ।
अलिअलि नुन हालौँ अनि खाने है।
नुन र अलिअलि बेसार हालेपछि
नुन नढाकिकन त ल ल दिदी।
ल खाजा लिएर आऊ, खाजा लिएर आऊ।
है जाम है।
अब बल्ल त्यो झोल पाक्दै गर्छ, लगाइज।
यो टाउको मात्रै हालेर ल्याएको त।
मिठो है ढाकेको दिँदैन।
ल गाइस, आज मेरो साली साला अनि साडु भाइ, ऊ चाहिँ साला, मेरो कान्छी साली, आज घरमा हामी ग्यादरिङ हुँदैछ, इन्जोय गरिरहेछौँ गाउँमा।
त्यसमा नलगाउने।
यो चाहिँ समी भन्ज्याङको मध्य नेपाल 5 नगरपालिकामा पर्छ। अनि
अझ त तल दिएको होइन
यहाँ हामीले चाहिँ आज खानपानको बन्दोबस्त गर्दैछौँ, खाँदैछौँ। मेरो सालीले बनाएको, कान्छी सालीले उसले बनाएको आजको खाना चाहिँ स्पेसल।
हेड कुक
साडु भाइ, ऊ चाहिँ मेरो सालो, अनि मेरो साली, ठुलो साली।
खानेमा त।
ल गरे गरे।
कस्तो छ टेस्ट? ल।
भएको लाग्छ होला दिदी।
तैँले झोलालो पाएको हो।
है अब
ल ए हाम्रो अघि भर्खर भुटुवा त्यत्रो एक एक थाल खाएको, खानुपर्छ भात दाल।
होइन।
यो चामल हो। ल हात जत्ता कसौडीमा पकाएको।
अब भात खाने ट्याक्क।
ए साग पनि भुट्ने है।
अब साग पकाउने दिदी।
ल ल ल
यो त अब अलिअलि मात्रै गर्ने।
र्याउ र्याउ पनि मिठै हुन्छ के, झन् अर्ग्यानिक है।
यो नुन हालेर हालिदिने
नुन र बेसार मात्रै हालेको हुन्छ। कस्तो राम्रो क्या सागको दाउरा त कति राम्रो बल्ने है, फु गर्न पनि नपर्ने, केही नपर्ने, अनि सललल बग्ने, सल्ल लाएर बल्ने, फुनी गर्न परेन।
केही गर्नु पर्दैन। त्यो ढालिदिने कि
आगो हेर्न कस्तो राम्रो पऱ्यो जाडोमा है, यहीँ पकायो, अगेनाको छेउछाउमा बस्यो, चिया खायो, गफ गर्दा कति मजा हुन्छ होला भन्न।
खायो।
अनि हो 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 नि।
खाना।
अर्ग्यानिक कोदोको पिठो ढिँडो कति खाने, अनि रोटी, अनि कोसेली यता पिँडालु तरुल सबै रेडी भइसक्यो हाम्रो त।
कसरी भन्नु पर्यो सिधै काटेर एउटा बनाइदिनु त कसरी काट्ने अहिले?
ए खाएर कोही बस्दै कोही सुत्दै आनन्दले।
ए भात के गरिस् नि तैँले?
अब तातो तातो
भात त भस्रियो बल्ल।
मलाई फेरि यो कसौटीमा अलि आउँदैन।
भात त बल्ल बस्यो। मैले नि पहिला पहिला पकाएकी हुँ। ए राम्रै भयो नि त है, कसौडीमा थुप्रो वर्षपछि पकाएको मैले नि, राम्रो भयो है।
वाउ, राम्रो भयो कस्तो राम्रो भयो ल।
कति वर्षपछि पकाएको नि मैले यो, राम्रो भयो नि त।
एकदम।
अनि हजुर
खाना पनि रेडी भयो, तर हामी भुटुवा चिउरा खाएर टन्ने छौँ।
खाना रेडी भयो, राम्रो भएछ। ए राम्रो भयो है, थुप्रो वर्षपछि बनाएको भए।
अब कोइलामा
अब यो भस्रियो, अब ठ्याक्कै यो भस्रिएपछि यत्तिकै छोडिदिनुपर्छ, पाक्छ क्या यसमा। पाक्छ। थुप्रो वर्ष बनाएको भए। भात पस्कियो डल्ले।
अब खाना खाने।
भात हाल्यो। ओहो कस्तो राम्रो भएको है भात त, डेन्जर भएछ।
लोकल कुखुराको झोल र भात तन्काइन्छ।
झोल साग भात कस्तो राम्रो खुर्र परेको है कसौडीमा पकाउँदा। ल खा, कस्तो भएछ मेरा?
दामी भयो मेरो सालीले बनाएको।
दामी भयो। ज्वाइँ ठिक छ। ल ल ल, म नि अब खाना खान्छु, म नि अब खाना खान्छु, मेरो खाना खाने। अब त हामी फर्किँदै छौँ।
कति रमाइलो भयो आज है।
त्यही त, त्यो जाने सुरुमा ल जान्छु बिदाबारी गरेको नै छुटिएछ। सरी गाइज, होइन त, होइन त भाइ?
हो गाइस।
त्यही त, सेट हुने बेला नि भयो अब। हेर न बाटो छेकेको, बाटो बाटो। मने मने मे फुचु। लाग्यो तिर
सिजन
भिस्ती खोला।
पाउला जस्तै रहेछ नि त है। त्यस्तो रहेछ पाउला।
औली बजार आइपुग्यो हामी त यतिखेर।
पार्किङ गरी हिँड्नु कि मान्छेहरू त।